प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने पत्रकार पक्राउ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने दाङका एकजना पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका 3 बस्ने 42 वर्षीय यज्ञ बहादुर बुढालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख सुरेश काफ्लेले बताउनु भएको छ। बुढालाई हिजो सकेनन् र चितवनवासीले मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भनेर प्रचण्डले दाङ आएर जुत्तामा हान्छु अब भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालयको समन्वयमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले बुढालाई पक्रेको हो। चुनावी सभालाई सम्बोधन गर्ने प्रचण्ड आज दाङको घोराई र तुलसीपुर आउने कार्यक्रम छ। प्रचण्डसँगै काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा पनि दाङ आउन लागेपछि प्रहरीले जिल्लाको सुरक्षा अवस्था कडा पारेको छ। चुनावी आमसभा स्थल सहित मञ्च र त्यस आमसभाका आसपास क्षेत्रमा प्रहरीको तैनात बढाएको छ। पक्राउ परेका बुढा माओवादी त्यागी र तुलसीपुरबाट एक अनलाइन सञ्चालन गर्दै आएका छन्। यसअघि यौन हिंसा पीडित राउटे युवतीको पहिचान सहितको तस्बिर र भिडियो आफ्नो युट्युब च्यानल र अनलाइनबाट सार्वजनिक गरेपछि उनलाई प्रहरीले पक्रेको थियो। उनले गठबन्धनबाट घोराईको मेहेरमा उठेका माओवादी नेता मेहरराज हेमराज शर्मा र डायमन्डले अकुत सम्पत्ति कमाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा विवादित कुरा लेख्दै आएका छन्। एसपी काफ्लेले बुढामाथि विद्युतीय कारबाही ऐन अनुसार कारबाही हुने बताए। तुलसीपुरका मेयर उम्मेद्वार एवं एमाले नेता घनश्याम पाण्डेले भने पक्राउ परेका बुढालाई तत्काल रिहा गर्न आग्रह गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। त्यसपछि आफ्नो रिभल्सले आफ्नै ज्यान लिएको र एक प्रहरी अधिकारीले एएफपीलाई टेलिफोनमा भनेका छन्। कोलम्बोमा भएको झडपमा 138 जना घाइते भएकाले अस्पतालमा उपचार आवश्यक रहेको कोलम्बो नेसनल अस्पतालका प्रवक्ता पुष्पा सोयाले एसएसपीलाई बताएका छन्। स्थानीय मिडियाका अनुसार एक सांसद र एक पूर्व मन्त्रीको घरमा सोमबार साँझ भीषण आगजनी पनि गरिएको छ। पूर्व मन्त्री जोनस्टन फर्नान्डोको माउन्ट ल्याभिनियमा रहेको घर र सांसद स्थल निशान्तको घरमा प्रदर्शनकारीले आगजनी गरेका हुन्। अहिले घटनास्थलको भिडियो फुटेज सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल बनेको छ। घटनास्थलको उक्त भिडियोमा भीषण रूपमा आगजनी भइरहेको र धुवाको मुस्लो देखाएको छ। सरकारले कर्फ्यू लगाइरहँदा पनि हजारौं मानिस सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन्। यस प्रदर्शनलाई श्रीलङ्कामा अहिलेसम्म भएका सरकार विरोधी प्रदर्शनकै मध्ये सबैभन्दा ठूलो भएको बताएको छ। सोमबार बिहानै प्रधानमन्त्री महिन्दा राजापाक्षेका समर्थकहरूले प्रदर्शन गरिरहेका थिए। यसैबीच सोमबार दिउँसो महिन्दा राजापाले प्रधानमन्त्री पदबाट राजीनामा दिएका छन्। यद्यपि प्रदर्शन रोकिएको छैन र साँझसम्म प्रदर्शनले हिंसात्मक रूप लिएको छ। सोमबार बिहान प्रधानमन्त्री निवास नजिकै टेम्पल ट्रिज अगाडि प्रदर्शन गरेका प्रदर्शनकारीहरूले अहिले र्याली गरेका छन्। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले असर ग्यास प्रहार गर्नुका साथै धरपकड गरेको छ। 2 करोड जनसङ्ख्या रहेको श्रीलङ्का आर्थिक सङ्कटसँगै पछिल्लो समय राजनीतिक सङ्कट उत्पन्न भएको छ। अब अनुसारको समाचारतर्फ लागौँ। श्रीलङ्कामा हिंसात्मक झडप, एक सांसद मारिए। श्रीलङ्कामा हिंसात्मक भिडन्त एक सांसद सहित 2 जनाको मृत्यु र 139 जना घाइते भएका छन्। श्रीलङ्कामा भएको हिंसाबारे सोमबार सत्तारूढ दलका एक सांसद सहित 2 जनाको मृत्यु हुनका साथै कम्तीमा 139 जना घाइते भएको प्रहरी र अस्पतालका अधिकारीहरूले बताएका छन्। सांसद अमर कीर्ति अथुकोराले कारलाई रोक्ने क्रममा गोली चलाउँदा 2 जना गम्भीर घाइते भएको र घाइते मध्ये एकजनाको पछि मृत्यु भनेको भए पनि सभापतिले पार्टीबाट सबै नेता कार्यकर्तालाई न्याय गर्न नसक्ने देखिएकाले अब भाग माग्ने र नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निष्कर्ष निकालेको हो। महाधिवेशनपछि सभापतिबाट जे जति मनोनयन नियुक्त र गतिविधि भए ती सबैमा सभापतिबाटै गुटबन्दी गर्ने काम भएको छ। हाम्रो अस्तित्व स्वीकारिएको छैन, बरु हामीलाई विभिन्न बहानामा किनारा लगाउन खोजिएको छ। कोइराला समूहका एक पदाधिकारीले भने हामीले सभापतिलाई सजिलो होस् भनेर भाग माग्दैनौँ भनेका हौँ। सभापतिबाट न्याय नभएपछि हाम्रा मतदान हामीले नै जोगाउनु पर्ने भयो। त्यसैले अब हामी पार्टीमा भागबण्डा माग्न नदिए त्यसको सशक्त प्रतिरोध गर्ने निर्णयमा पुगेका छौँ। सभापति देउवाले पार्टीका निर्णय प्रक्रियामा आफूहरूसँग कुनै परामर्श र छलफल नगरेको कोइराला समूहका नेताहरूको बुझाइ छ। बुधबार बिहान मात्रै नेता कोइरालाले देउवासँग संवाद गरेर भातृ संस्थाको तदर्थ समिति गठनदेखि पार्टी गर्ने सबै निर्णयमा छलफल गरेर निर्णयमा पुग्न र पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न सुझाव दिएका थिए। कोइरालाले बुधबार दिउँसो बसेको आफ्नो समूहका नेताहरूसँगको बैठकमा सभापतिलाई भातृ संस्थाको तसर्थ समिति गठन र संसदीय समिति गठन गर्दा सल्लाह गरेर सबै नेता कार्यकर्ताहरूलाई समेटेर अघि बढ्न सुझाव दिएको र केन्द्रीय समिति बैठक अघि भेटेर त्यसबारे छलफल गर्ने भनेको ब्रिफिङ गरेका थिए। तर बैठक नसकिँदै देउवाले 10 भातृ संस्थाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण नेवी संघको अध्यक्षमा तुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङहरूलाई नियुक्त गरे। त्यो सुनेपछि कोइराला समूहका नेताहरू चकित परेका थिए। सबै भातृ संस्थाहरूमा एकैपटक मनोनयन गर्ने, पुरा कार्य समिति गठन र त्योभन्दा महत्त्वपूर्ण कुरा आसन्न निर्वाचनमा असर नपर्ने गरी सबैमा समेट्ने भातृ संस्थाहरू गठन गर्नु पनि कुरा उहाँले राख्नु भएको थियो। एक नेताले एकान्तिपुरसँग भने, तर यो कुरालाई व्यवस्था गर्दै सभापतिजीले एकलौटी ढङ्गले अघि बढ्नु भएछ। देउवाले केन्द्रीय सदस्य मनोनयन, राष्ट्रिय सभामा टिकट वितरणदेखि भातृ संस्थामा मनोनयनसम्म न्यायपूर्ण सम्बोधित नगरेको कोइराला पक्षको आरोप छ। नेता कोइरालालाई वरीयतामा तेस्रो नम्बरमा राख्नुपर्ने कोइराला समूहको माग छ, तर देउवाले पनि त्यो स्वीकारेका छैनन्। पार्टीमा वरिष्ठताको आधारमा रामचन्द्रजी दोस्रो नम्बरमा हुनु स्वाभाविक हो, तर महाधिवेशनमै सभापतिमा 40% मत पाएर पराजित कोइराला निकट एक नेताले भने, पार्टीको हरेक निर्णयमा आफ्ना मतदातालाई काखा अरूलाई पाखा गर्ने नीति अवलम्बन भएको छ। देउवाले केन्द्रीय समिति मनोनयन गर्दा आफ्नो समूहबाट पराजित महामन्त्री समेतलाई मनोनित गरिसकेका छन्, तर कोइराला समूहका उपसभापतिका उम्मेदवार चन्द्र भण्डारी र महामन्त्री उम्मेदवार मिनेन्द्र रिजाललाई भने केही सदस्य समेत मनोनित गरेका छैनन्। केन्द्रीय सदस्य बलबहादुर केसी सभापतिले पार्टीभित्र छलफल नगरी एकलौटी गर्न नमिल्ने बताए। सत्ता गठबन्धन, भातृ संस्थामा मनोनयन र सदस्य समिति गठन लगायत विषयमा बैठकमा छलफल भयो, हामी छलफलमै छौँ उनले भने। अहिले यी सबै कुरामा सभापतिले पार्टीभित्र सबैसँग छलफल नगरी एकलौटी ढङ्गले अघि बढ्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। नेताहरूका अनुसार आसन्न 3 तहमै चुनावमा सभापतिले एकलौटी गरे आफ्ना पक्षमा नेताहरूलाई टिकट पाउन समेत मुस्किल हुने भन्दै त्यसका लागि रणनीतिक रूपमा तयारी अघि बढाउनु पर्ने माग उठेको छ। सभापति देउवाले स्थानीय चुनावको तयारी, संसदीय समितिका गठनको विषयमा छलफल गर्न शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बोलाएका छन्। सभापति देउवाले बैठकबाट चुनाव गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा समेत निर्णय गराउने तयारी गरेका छन्, तर कोइराला पक्षले भने केन्द्रीय समितिले त्यसबारे निर्णय लिन नमिल्ने निष्कर्ष निकालेको छ। बुधबारको बैठकमा नेता कोइराला, सभापति धनराज गुरुङ र महामन्त्री गगन थापा, सहमहामन्त्री दय जीवन परिवार र बद्री पाण्डे, नेताहरू अर्जुन सिंह र केसी, बलबहादुर केसी, चन्द्र भण्डारी, मिनेन्द्र रिजाल, जय बाबु शिवाकोटी, सञ्जय गौतम र प्रतिमा गौतम लगायत सहभागी थिए। अब आउनु अर्को समाचारतर्फ लागौँ। छन्। एजेन्सीको सहयोगमा युएका राजकुमार मोहम्मदले दिएको मुम्बईको जेलमा रहेका नेपाली पत्रकारलाई पाण्डेलाई माफी दिई छिट्टै रिहाई हुने। 14 वैशाख अरब इमिरेट्स 9 युएका राजकुमार मोहम्मद बिन जायद अब अल नाहानले दुबईको जेलमा रहेका नेपाली पत्रकार उमाकान्त पौडेलको पाण्डेको सजाय माफ गरिदिएका छन्। सजाय माफी भएसँगै पाण्डे अब छिट्टै जेलमुक्त हुने युएको अबुधाबी स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। स्रोतका अनुसार युएका राजकुमारले गत शुक्रबार पाण्डेको सजाय माफ गरिदिएका थिए। युएको अदालतले पत्रकार पाण्डेलाई 3 महिना जेल र 20,000 दिराम जरिवाना, नेपाल डिपोर्ट लगायतको सजाय सुनाएको थियो। सामाजिक सञ्जालमा जथाभावी लेखेको भन्दै अबुधाबी स्थित नेपाली दूतावासका पदाधिकारीहरूले उजुरीमा उनलाई उक्त सजाय सुनाएको थियो। पत्रकार पाण्डेलाई जेल सजाय सुनाएपछि नेपालमा त्यसको विरोध भएको थियो। त्यसपछि युएका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल युएमा रहेका प्राज्ञ व्यक्तिलाई उनको सजाय माफीका लागि गत बुधबार भेटी अनुरोध गरेका थिए। ती प्राज्ञिक व्यक्तिहरूले युएका राजकुमार समक्ष कुरा पुर्याएका थिए। त्यसपछि राजकुमारले सजाय माफी गरेको दूतावास स्रोतले न्युज कारखानालाई बताएको छ। नेपाली डिपोर्ट नहुने गरी पत्रकार पाण्डेको सजाय माफी गरिएको दूतावास स्रोतले जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। संसद भवनमै के हो मन्त्रीकै आमाले खोलिदिन पुरै पोल। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले डोटी स्थित घरमा उनकी आमाले आफूलाई एमालेका उम्मेदवारले भोट माग्न आउन पैसा दिएर हिँडेको खुलासा गरेकी छिन्। मन्त्री आलेले गाउँपालिकामा आलेको पार्टी नेकपा 9 एकीकृत समाजवादीलाई कमजोर बनाउन एमाले र उम्मेदवार पैसा बाँडेको आरोप उक्त पार्टीका स्थानीय नेता कार्यकर्ताको छ। डोटीको रूपडाँडा स्थित मन्त्री आलेले पुर्ख्यौली घरमै भेटेकी 69 वर्षीय आमा गङ्गादेवी आलेले आफूलाई एमालेका तर्फबाट रोजाइल गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेदवार वीरबहादुर दर्मालीले 1000 दिएर गएको बताइन्। एमालेका उम्मेदवार चुनावका लागि भोट माग्न आएका थिए। हिँड्ने बेलामा पैसा दिएर मैले चाहिँदैन लिँदैन भन्दा भन्दै चिया खानुहोला भनी छाडेर गए उनले भनिन्। गङ्गादेवी अनुसार मन्त्री आलेले घर व्यवहारलाई चाहिने पैसा आफै दिने गरेका छन्। बुबा नभएको र आमा नसा तथा सुगरको बिरामी भएका कारण मन्त्री आले आमालाई भेट्न बेला बेलामा घर पुग्ने गरेका छन्। 3 दिन अगाडि मात्रै पार्टीको कामका लागि जिल्ला आएका आले घर पुगेर फर्किएका थिए। आमा गंगादेवी गाउँमा कान्छा छोरा रुद्र आले मगरसँग बस्दै आएकी छन्। आलेका बुबा भारतको बम्बई रेलवेको सुपरभाइजरबाट अवकाश प्राप्त कर्मचारी भएको उनले पेन्सन र आफ्नो वृद्ध भत्ता समेत गंगादेवीलाई आउँछ भन्दै कुनै खाँचो नभए पनि जबरजस्ती पैसा दिएर गएको मन्त्री आलेका भान्जा भरत कुँवरले बताएका छन्। चुनावको समयमा छ, मुमालाई पैसाको खाँचो पनि छैन। पैसा दिनेको उद्देश्य के हो स्पष्ट छ नि, प्रभावमा पार्न दिएको हो कुँवरले भने। त्यसपछि पैसा दिएको विषयमा प्रतिक्रिया माग्न वडाध्यक्षका एमाले उम्मेदवार दर्लामीले हामीलाई प्रमाण देखाउन चुनौती दिए। मन्त्री आलेकै।